हङकङको ताइपो इलाकामा रहेको वाङफुक कोर्ट नामक विशाल हाउसिङ कम्प्लेक्समा लागेको आगो 23 घण्टा बितिसक्दा समेत पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। स्थानीय समयअनुसार हिजो दिउँसो 2:51 सुरु भएको आगोले फैलिएर राति उच्च रूप लिएको थियो। यद्यपि अहिले धेरैजसो भवनको आगो नियन्त्रणमा आएको बीबीसीले जनाएको छ। आगलागीबाट आज बिहानसम्म 44 जनाको ज्यान गएको छ भने 45 जना गम्भीर घाइतेको उपचार भइरहेको छ। 279 जना हराइरहेका छन्। ज्यान गुमाउने मध्ये एकजना आगो निभाउन खटिएका व्यक्ति हुन्। वाङफुक कोर्टमा 31 31 तलाका 8वटा भवनहरू थिए। तीमध्ये आगलागीका कारण 7वटा भवन प्रभावित भइसकेको ताइपो डिस्ट्रिक्ट काउन्सिलर मुइसिउ फुङलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सन् 2021को जनगणना अनुसार ती बहुतले भवनहरूमा 1984वटा अपार्टमेन्ट थिए, जहाँ 4600 मानिसहरू बस्थे। सन् 1983मा बनाइएका ती भवनहरूमा मर्मत चलिरहेको थियो। भवनका बाहिरपट्टि बाँसका स्काफोल्डिङलाई हरियो जालीले छोपिएको थियो। भिडियो फुटेजहरूमा बाँसहरूबाट आगो चाँडो फैलिएको देखिन्छ। आगो अस्वाभाविक रूपमा द्रुत गतिमा फैलिनुमा झ्यालहरूमा पोलिस्टिरिनको प्रयोग मुख्य कारण रहेको हङकङका सुरक्षा अधिकारीले बताएका बीबीसीले जनाएको छ। आगो लागेको पहिलो सूचना आएको 40 मिनटभित्र नै त्यसलाई लेभल 4 को घोषणा गरिएको थियो भने बेलुका 6:30 बजेतिर लेभल 5 घोषणा गरिएको थियो, जुन आगलागीको सबैभन्दा खराब अवस्था हो। हङकङमा लेभल 5 को आगलागी योभन्दा पहिला 17 वर्ष अघि भएको थियो। अहिलेको आगलागी हङकङमा 60 वर्ष यताकै सबैभन्दा खराब हो। अत्यधिक तापका कारण अग्नि नियन्त्रकहरूलाई भवनमा पसेर उद्धार गर्न कठिनाई भएको र कहिलेसम्म आगो पूर्ण नियन्त्रण हुन्छ भन्न नसकिने अग्नि नियन्त्रकहरूले बताएका छन्। आगो निभाउन 767 अग्नि नियन्त्रकका साथै 128 दमकल, 57 एम्बुलेन्स र झन्डै 400 प्रहरी खटाइएका छन्। आगलागीको कारण खुलेको छैन। यद्यपि प्रहरीले अनुसन्धानका लागि निर्माण कम्पनीका 2 जना निर्देशक र 1 जना इन्जिनियरिङ कन्सल्टेन्टलाई पक्राउ गरेको छ।